नमस्ते, हजुरको हाम्रो नरेन्द्र बस्नेतज्यू आएर चाहिँ इन्टरभ्यू लिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो नाम विष्णु गुरुङ, अहिले 56th Mayor of the London Borough of Hounslow। म हन्स्लोको महानगरपालिकाको 56औं मेयरको पद अहिले मैले भर्खरै लिएको छु, इलेक्टेड भएको छु। र म यो लन्डन बरो अफ हन्स्लोमा 2005 सालदेखि बसोबास गर्दै आइरहेको छु। मेरो थायी बसोबास नेपालमा बारपाक सुलीकोट गाउँपालिका सौरपानी 4 फुन्चोकमा हो। म बाल्यकालदेखि नै मेरो बाबाको एकदमै सरकारीदेखि लिएर शैक्षिक अनि सामाजिक सम्बन्धी चाहिँ म एकदमै इन्फ्लुएन्स भइरहेको थियो। त्यही कारणले गर्दाखेरि म यस लाहुरीपना पनि हुन सकेँ अनि लाहुरीको छोरा पनि बन्न पुगेँ। अहिलेलाई म यो 56औं मेयरको पदावधि लिएर अब हन्स्लोमा बसिरहेको छु। धन्यवाद।
त्यो बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, हस्, धन्यवाद। यो चाहिँ म जब 2011 सालमा म मेम्बर बने लेबर पार्टीको मेम्बर बन्नुभन्दा अगाडि अब उहाँहरूसँग आफ्नो काम र आफ्नो योग्यताको चिनो अवश्य पनि देखाउनु जरुरी पर्छ। त्यही कारणले गर्दाखेरि म चाहिँ एउटा Gorkha Nepali community London Borough of हन्स्लोको चाहिँ फाउन्डर चेयरम्यान थियो। त्यही चेयरम्यानको हैसियतमा चाहिँ आफ्नो समाजका सदस्यहरूलाई फाइदा होस् भनेर मैले हरेक इभेन्टहरूमा चाहिँ काउन्सिलरहरू, डिप्युटी मेयरहरू, मेयरहरू र हाम्रो एमपीहरूलाई चाहिँ बोलाइराख्ने चाहिँ काम गरिराख्थेँ। त्यही सिलसिलामा उहाँहरूले मेरो काम देखेर चाहिँ उहाँहरूले अफर गर्नुभयो र मैले पनि लेबर पार्टीको पोलिसी हेरेँ। अनि त्यही माथि फेरि अब हामी यो गोर्खालीहरूको घना बस्ती यहाँ युकेमा हुनुको खास कारण नै लेबर पार्टीको पोलिसीले गर्दाखेरि हो। त्यही कारणले गर्दाखेरि मैले लेबर पार्टीको मेम्बर लिएँ। त्यसको बादमा मलाई 2013 सालमा चाहिँ टिकट प्राप्त भएको थियो। त्यसको बादमा हामी क्याम्पेनिङ लडेर 2014 साल मेको 22 तारिक चाहिँ म पहिलो दफा काउन्सिलर भएर उत्तीर्ण भएँ। सायद त्यति पटक यहाँ लन्डनमा अथवा युकेभरि अरू काउन्सिलरहरू पनि थियो होला एक दुईजना, तर लन्डन बाहिर, तर यहाँ चाहिँ थिएन। जब म के अरे काउन्सिलर भएँ, काउन्सिलर भइसकेपछि फेरि मलाई काउन्सिलमा चाहिँ अब एउटा गोर्खाली भनिएपछि एकदमै रेस्पेक्ट गर्ने भएको कारणले गर्दाखेरि फेरि डिप्युटी मेयरमा लड्ने चाहिँ एउटा मौका पाएँ र डिप्युटी मेयर पनि मैले त्यतिखेर सजिलैसँग नै जित्न सफलता भयो। त्यही कारणले गर्दाखेरि मैले काउन्सिलरको जिम्मेवारी पनि मैले राम्रैसँग चाहिँ सक्सेसफुलसँग बिताएँ। अनि त्यसको बादमा डिप्युटी मेयरको पनि मैले बिताएँ। अनि त्यो भित्र चाहिँ अब विभिन्न किसिमको हाम्रो काउन्सिलमा चाहिँ कमिटीहरू हुन्छ। त्यो कमिटीभित्रमा चाहिँ म थुप्रै कमिटीहरूमा चाहिँ बसेर हाम्रो रेसिडेन्टहरूलाई मद्दत गर्न सक्यो। ती कमिटीहरू लाइसेन्सिङ कमिटी हुन्छ, अनि त्यसमा चाहिँ म लगातार चारै वर्ष जति म त्यसमा चाहिँ बसेर चाहिँ हाम्रो जनताहरूलाई चाहिँ सेवा गर्ने एउटा अवसर पायो। अनि त्यसको बादमा फेरि 2018 सालमा मेरो पहिलो अवधि खत्तम भएको थियो, तर फेरि त्यतिखेर म रिचुनावमा चाहिँ लड्न पुगेँ। लड्न पुग्दाखेरि फेरि पनि एकदमै आसानी तरिकाले चाहिँ मैले अत्याधिक मतले जितेर फेरि पनि दोस्रो पटक काउन्सिलर पदमा म सफलता भयो। अनि त्यो सफलता भएर म अहिले काम गरिरहेको थिएँ। अब अहिले 2021 सालमा आएर चाहिँ फेरि मलाई अब मेयर हुने एउटा के अरे मौका मिलेको हुनाले मैले पनि फेरि अब मेयर हुनको लागि चाहिँ क्यान्डिडेटमा दाबी गरेँ। गर्दाखेरि हाम्रो लेबर पार्टीको तर्फबाट चाहिँ मैले के अरे एक विपक्षलाई चाहिँ मैले पराजित गरेर, मेरो एगेन्स्टमा उठ्नेलाई पराजित गरेर मैले फेरि म क्यान्डिडेट बन्न पुगेँ। अनि त्यसको बादमा चाहिँ फेरि अब अर्को हाम्रो पार्टी चाहिँ काउन्सिलमा यो कन्जर्भेटिभको पार्टी थियो, उहाँ पनि हिजो बेलुका उहाँहरूकोबाट पनि के अरे उम्मेदवारी निवेदन भएको थियो र त्यो के अरे दुईवटा तर्फबाट हामी लड्दाखेरि पनि म आफैले नै जित्न चाहिँ सफलता भएँ र म अहिले चाहिँ 56 अब नगरपालिकाको चाहिँ लन्डन बरो हन्स्लोको चाहिँ म मेयर भएर अब मेरो काम सुरु भइरहेको छ। अब नेपालीहरूको आशा र अब उहाँहरूको सेवा म गर्नुमा नै तत्पर छौँ र गर्दै आइरहेको पनि छ। विशेष गरी हाम्रो नेपालीहरूलाई अलिकति समस्या परेको चाहिँ नेपालीहरूलाई भन्दा पनि समस्या परेको चाहिँ एक्स लाउरेहरूलाई चाहिँ एकदमै समस्या छ। किनभने उहाँहरू चाहिँ यो 1997 भन्दा अगाडिको टोलीहरू हो, जसमध्ये उहाँहरूमा केही एजुकेसनको ज्ञान भन्ने कुरो केही पनि छैन। त्यही कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ एकदमै मद्दत गर्नुपर्ने हुन्छ। त्यही भएर मैले अहिले जब म मेयर भएँ, मेयर भएपछि चाहिँ मैले यही बडाबुढीहरूको लागि र हाम्रो लाउरे अन सर्भिस र सर्भिसबाट रिटायर भइसकेको नेपाली समुदायलाई मद्दत गर्नु लागि मैले अहिले सोल्जर च्यारिटीलाई सपोर्टिङ गरेको छु। मेरो मेयरल कालमा मैले जति पनि चन्दाहरू उठाउने यो सोल्जर च्यारिटीलाई चाहिँ म के अरे प्राप्त गराइदिनेछु र त्यो मार्फत चाहिँ अब हाम्रो सम्पूर्ण रिटायर अनि सर्भिस गरिरहेको के अरे एक्स सर्भिसम्यानहरूलाई चाहिँ लाइफ लङ सपोर्ट हुन्छ, फाइनेन्सियली पनि हुन्छ, अनि उहाँहरूलाई अब के अरे यो हाउसिङतिर पनि हुन्छ। अनि यदि उहाँहरू कुनै के अरे स्वास्थ्यमा अपाङ्ग भएको छ अथवा लडाइँमा हात खुट्टाहरू भाँचेको छ अथवा टुटेको छ भने त्यसको लागि अब व्हिलचेयर व्यवस्था, आर्टिकल ह्यान्डहरूको व्यवस्था त्यो पनि हाम्रो यो साफाबाटै हुन्छ। त्यही कारणले गर्दा यसरी चाहिँ मैले उहाँहरूलाई चाहिँ मद्दत गरिरहेको छु। भने अब अरू तमाम नेपालीहरूलाई चाहिँ के भइरहेको छ भने उहाँहरू अब अझै पनि बेनिफिटको विषयमा थाहा छैन, काउन्सिलमा के के हुन्छ, कस्तो हुन्छ, अनि उहाँहरूले के के बेनिफिट पाइन्छ भन्ने कुराहरू थाहा नभएको कारणले गर्दाखेरि मैले कति हाम्रो नेपाली दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ अब काउन्सिलको तर्फबाट कसैको चाहिँ हाउसिङ भएन, हाउसिङको लागि मैले मद्दत गरिरहेको छु। अनि कसैको चाहिँ अब काउन्सिल ट्याक्सहरू ओभर पेमेन्ट भयो भनेर चाहिँ आइरहेको छ, त्यो पनि मैले गरिरहेको छु। स्कुल सम्बन्धी अनि बाटोघाटो इत्यादि कुराहरू चाहिँ हाम्रो नेपालीलाई अहिले विशेष गरी अहिले कति नेपालीहरूले चाहिँ घर बनाएर चाहिँ घर किनेर बसेको छ, तर एक्सटेन्सन गर्नुमा उनीहरू समस्या परिरहेको छ। अब त्यसमा पनि उहाँहरूलाई मैले मद्दत पुर्याइरहने कामहरू गरिरहेको छौँ।
हजुर।
अब यो कम्युनिटीहरूलाई अब काउन्सिलबाट अनुदान प्राप्त हुन्छ, तर उहाँहरू अलिकति एक्टिभ भएर काम गर्नुपर्यो। इन्डिभिजुअली चाहिँ हुन सक्दैन। इन्डिभिजुअलको लागि चाहिँ अब गर्ने भन्ने कुरा उहाँहरूलाई अब अलिकति बेनिफिट अथवा उहाँहरूको चाहिँ आय स्रोत कम्ती छ भने इन्डिभिजुअललाई बेग्लै किसिमको चाहिँ हुन्छ। जसलाई चाहिँ अब हाउसिङको रेन्ट तिर्नु सकेन भने हामीले DHP भनेर भन्छ, अनि त्यो चाहिँ तब उहाँहरूलाई चाहिँ हामीले अनुदान प्राप्त गर्न सकिन्छ। तर कम्युनिटीहरूले चाहिँ उनीहरूले चाहिँ अब कम्युनिटीको लागि लाभदायक गर्ने बेनिफिट लिन्छ भनेदेखि चाहिँ उहाँहरू एकदमै एक्टिभ हुनु पर्यो। अनि मिनिमम भनेको पनि एटलिस्ट 2 वर्ष 3 वर्ष चाहिँ कम्युनिटी चाहिँ रन भएको हुनुपर्छ। त्यो क्राइटेरियाहरू काउन्सिलमा छ। अनि अहिले चाहिँ तत्कालीन अब यो वेलबिङको चाहिँ फन्डहरू अहिले उपलब्ध भइरहेको छ, किनभने कोभिड-19ले गर्दाखेरि मान्छेहरू धेरै घरभित्रमा बसोबास गरे। अनि काउन्सिलले चाहिँ अब यसरी अब 1-2 वर्षसम्म भित्रै मात्रै बसिराख्दाखेरि मान्छेको स्वास्थ्यमा अलिकति कमजोरीपना देख्न आएको हुनाले काउन्सिलले यसलाई चाहिँ हामीले अलिकति मध्यनजर राखिकन यसलाई फन्ड ग्रान्ट गरेर चाहिँ कम्युनिटीहरूलाई अनुदान गरिरहेको छ। हजुर, मेयरको खास काम अब यहाँ चाहिँ दुईवटा रोल खेल्नुपर्छ। एउटा चाहिँ कन्स्टिट्युसनल रोल भनेर भन्छ, अनि अर्को चाहिँ सिभिक रोल भनेर भन्छ। अब कन्स्टिट्युसनल रोल भनेर चाहिँ अब काउन्सिलको सबै काउन्सिलहरूलाई दुवै अब जति नै पक्ष हो सबै पक्षलाई चाहिँ एकै ठाउँमा समारोह गरेर आफू चाहिँ पोलिटिकल विहीन भएर चाहिँ के अरे दुवै पार्टीलाई अँगालो गरेर चाहिँ काउन्सिलमा चेयरिङ काम गर्छ। त्यो कन्स्टिट्युसनल काम हो। त्यो भित्र थुप्रै हाँगाहरू छ। अर्को अब यो सिभिक इभेन्टहरू भनेपछि अब यो एक हाम्रो काउन्सिलमै पनि आफ्नो इभेन्टहरू हुन्छ, त्यो इभेन्टहरू र काउन्सिललाई चाहिँ मैले एउटा एम्बासडरको रूपमा अथवा काउन्सिलको चाहिँ म एउटा रिप्रेजेन्टेटिभको रूपमा चाहिँ काम गर्नुपर्छ, त्यो चाहिँ सिभिक इभेन्ट हो। अनि प्लस जति पनि हाम्रो बाहिरीय सङ्घ संस्थाहरू, नेपाली कम्युनिटी छन्, समाली कम्युनिटी छन्, पुलिस कम्युनिटी छ, स्कुलहरू छ, कलेजहरू छ, अब यिनीहरूकोले बोलाएको ठाउँमा चाहिँ म प्रेजेन्ट भएर चाहिँ काउन्सिलको तर्फबाट प्रेजेन्ट गरेर चाहिँ उहाँहरूलाई चाहिँ हामी काउन्सिलले चाहिँ यस्तो काम गर्छ भनेर उहाँको नजरमा एउटा एम्बासडर जस्तो भएर काम गर्ने चाहिँ यसलाई सिभिक इभेन्टद्वारा हामी काम गरिन्छ। म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू अथवा राजनीतिमा लागोस् अथवा कुनै पनि समाजसेवीमा लाग्छ भनेदेखि चाहिँ आफू एकदमै कट्टर र आफूले निरन्तर दिन सक्ने र टाइम ब्यालेन्स गर्न सक्ने भए मात्रै तपाईँहरू यसमा चाहिँ लाग्नुहोस् भनेर म भन्न चाहन्छु। होइन भनेदेखि चाहिँ अनि यो पोस्टको लोभ अनि पदको लोभ गरेर चाहिँ तपाईँहरू राजनीतिमा नलागेमा राम्रो हुन्छ। किनभनेदेखि चाहिँ त्यो गर्नाले चाहिँ एक बेफाइदा तपाईँलाई पनि हुन्छ, प्लस अर्को बेफाइदा अब पार्टीलाई पनि त्यति साह्रो मद्दत हुँदैन। तपाईँले टाइम पुरा गर्नु नसकेपछि अब तपाईँ अब एक काल पनि पुरा नगरिकन फेरि बेपत्ता नै भएर भाग्नुपर्छ। त्यसले गर्दाखेरि यहाँ कति नेपालीहरू पहिला पनि काउन्सिलरहरू भए। सबैभन्दा पहिला काउन्सिलर धनबहादुर गुरुङ थियो होला, सायद त्योभन्दा अरू त कोही को थियो भने त्यसमा म क्षमा चाहन्छु, मैले चिनेको नै उहाँ हो। उहाँको पनि एकै कालमा चाहिँ सकेर बेपत्तै भयो। अनि त्यसै प्रकारले अहिले भर्खरै मैले कन्जर्भेटिभमा लागेका हाम्रो गणेश प्रकाश केसी भन्नु पर्यो, उहाँ पनि अब एकपटक यसो झलक्क देखाएको थियो के अरे एकै उसमा। अब त्यहाँ आफ्नो निरन्तर र आफ्नो के अरे मेलमिलाप राम्रो हुन नसकेर नै त होला अहिलेको समयमा पनि उहाँको नोमिनेसन मैले देख्न नपाउँदा मलाई पनि एकदम दुखित लागिरहेको छ। अनि त्यस्तै प्रकारले अरू अरू पनि छन्। एउटा लन्डनमा भएको एउटा काउन्सिलर थियो, तर ऊ चाहिँ दुर्भाग्यवश उसको कार्यकालीन समाप्त नहुँदै नै उहाँ स्वर्गवास हुनुभयो। त्यसले गर्दाखेरि उहाँको विषयमा चाहिँ मैले अब त्यति साह्रै रिसर्च गर्न पाइएन पनि, सकेन पनि। त्यसले गर्दा अब हुनेवालाहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि चाहिँ तपाईँहरू रहरले आउने होइन कि कुनै पनि काम गर्दाखेरि त्यो कामबाट चाहिँ तपाईँलाई कतिको तपाईँ सेटिस्फ्याक्सन लिनुहुन्छ र तपाईँले कतिको इन्जोय गर्नुहुन्छ त्यो सोचेर आउनुहुन्छ भने तपाईँको निरन्तर हुन्छ, तपाईँले मजाले काम पनि सञ्चालन गर्न सक्नुहुन्छ। अनि याद राख्नुपर्ने कुरा, हामीले यहाँ बहुभाषीय बोल्नु बहुतै जरुरी छ हैन। एक अब नेपाली भएर हामी नेपाली भाषा बोल्नु अत्यन्तै जरुरी छ। हामी यहाँ प्रशस्त मात्रामा हामी जस्तै अङ्ग्रेजी भाषा बोल्नु नसक्ने इन्डियनहरू पनि प्रशस्तै छ, त्यसले गर्दा इन्डियन भाषा पनि बोल्नु जरुरी छ। तर अब हामी काउन्सिलमा चल्ने भाषा भनेको अङ्ग्रेजी भाषा नै हो। यदि अङ्ग्रेजी भाषामा तपाईँ दक्षता प्राप्त छैन, बोल्नमा विशेष गरी बोल्नमा छैन र लेख्नमा पढ्नमा छैन भनेदेखि चाहिँ अब त्यो पनि अलिकति समस्या पर्छ। सायद यो कुराहरू हाम्रो सिभिलियन नेपालीहरूमा नपर्ला, उहाँहरूलाई पर्न सक्ने भनेको चाहिँ बोल्नेमा अलिकति समस्या पर्छ, किनभने चाहिँ अब प्र्याक्टिकल त्यति साह्रै हुँदैन। तर उहाँहरू ग्रेजुएसन भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ बोल्ने, लेख्ने र पढ्नेमा चाहिँ राम्रो हुन्छ। र के अरे experience is the best quality हो। त्यही कारणले गर्दाखेरि तपाईँहरू चाहिँ एकदमै निरन्तर भएर बस्नुभयो भने र गर्नुभयो भने मात्रै तपाईँहरू मेरो जस्तो स्टेपमा आउनु सक्नुहुन्छ र फलो गर्न सक्नुहुन्छ। यदि तपाईँ खालि पोस्टको मात्रै लोभ हो भनेदेखि चाहिँ यसलाई चाहिँ त्यो आशामा र पैसाको आधारमा चाहिँ तपाईँहरू यहाँको पोलिटिकल खेल्छु भनेर चाहिँ नआएमा राम्रो हुन्छ। धन्यवाद। यो के भने नि यो ह्युमन बिइङमा यो नेचुरल चिज हो, यो आउँछ। र पनि जति के अरे यो विषयमा चाहिँ अरू देशहरूमा जस्तो नेपाल, इन्डियामा चाहिँ हुन्छ भनेदेखि चाहिँ युकेमा चाहिँ त्यति साह्रै जातीय भेदभावहरू हुँदैन। यहाँ त्यस्तो कुनै किसिमको चाहिँ जात भात भन्ने कुरो यहाँ छुट्याइँदैन।
यहाँ एउटा यो तपाईँहरूलाई हेर्ने नै कम्युनिटी मार्फत हेर्ने हो। अब तपाईँ नेपाली कम्युनिटीको व्यक्ति हो, हामी नेपाली कम्युनिटी भयो, जात नै हाम्रो नेपाली कम्युनिटी भयो। यहाँ कुनै किसिमको गुरुङ, मगर, तामाङ, छेत्री, बाहुन भन्ने कुरो आउँदैन। त्यस्तै प्रकारले अब सोमालीबाट अब आएको मान्छेलाई हामीले सोमाली कम्युनिटी भन्छ, गर्दाखेरि उनीहरू सम्पूर्ण सोमाली कम्युनिटी नै हो। अनि त्यस्तै प्रकारले चाहिँ अरू अरू के अरे राष्ट्रबाट आउनेहरू पनि राष्ट्रकै के अरे नामले चाहिँ हामी पुकारेर चाहिँ गरिन्छ। त्यही भएर हामी जति पनि यो ब्ल्याक माइनोरिटी भनेर चाहिँ भनिन्छ, त्यो हामीले स्थापना गरिएको छ। अनि यसमा चाहिँ त्यही हो, जति पनि हाम्रो यो एसियन र अलिकति कालो कलर भएको टोलीहरूलाई र हामी ब्राउन कलर भएको टोलीहरूलाई चाहिँ भेदभाव नहोस् भनेर चाहिँ त्यो एउटा संस्था चाहिँ हाम्रो पोलिटिकल संस्था जस्तो हो, यो खडा भएको छ। अनि त्यसले चाहिँ देखभाल गर्न सकिन्छ हजुर। यो चाहिँ विशेष गरी मलाई त्यति अब भन्न मन परेको हो भने चाहना अब अलिकति मेरो सुझावहरू एनआरएललाई अलिकति दिन चाहन्छु। एनआरए अहिले एकदमै मुख्य संस्थाको रूपमा चाहिँ यहाँ उभिएको छ। उहाँहरूले हाम्रो यहाँको लोकल नागरिकताहरूको पनि ध्यान दिनु पर्यो। अनि उहाँहरू पक्का एनआरएनलाई नै म सपोर्ट गर्न चाहन्छु, एनआरएन तर्फलाई नै उचाल्न चाहन्छु भन्नुहुन्छ भनेदेखि अलिकति तपाईँहरूले प्रोटोकल र यहाँको प्रोसिजर पोलिसीहरू चाहिँ स्थापना गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अनि त्यस्तै प्रकारले अब अहिले हाम्रो गोर्खालीको तर्फबाट पनि विभिन्न सङ्घ संस्थाहरूले हाम्रो गोर्खालीहरूको लागि पे एन्ड पेन्सनमा चाहिँ इक्वल राइट होस् भनेर चाहिँ उहाँहरूको यो जारी स्ट्राइक गइरहेको छ। त्यही कारणले गर्दा उहाँहरूलाई पनि म के सुझाव दिन चाहन्छु भने उहाँले जति के अरे मैदानमा लडे तापनि आखिरीमा यो कुरालाई चाहिँ पोलिटिकल मार्फत नै समाधान हुने कारणले गर्दाखेरि चाहिँ अलिकति विस्तृत रूपमा पोलिटिकल ग्रुपहरूलाई सम्पर्क राखेर अनि उहाँहरूलाई पनि योमा सहभागी हुने काम जुटाउन सक्यो भनेदेखि चाहिँ राम्रो हुन्छ। अब अन्तमा चाहिँ म के भन्न चाहन्छु भने सर्वप्रथम त अब तपाईँलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँ मेरो घरमा आएर आज यो एउटा अन्तर्वार्ता लिइदिनु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि प्लस मेरो फ्यामिलीलाई म एकदमै धन्यवाद दिन चाहन्छु, विशेष गरी मेरो श्रीमती, उहाँले त्यति साह्रै मेरो पछि लागेर हिँड्दैन बिचरा, उहाँले फुल्ली मलाई काम गर्न दिनुहुन्छ। अनि प्लस उहाँको कन्सर्न भन्ने कुरा मैले ठिक समयमा खाना खाएँ कि खाएन कि कहाँ छ त्यति मात्रै उहाँको के अरे कन्सर्न हुन्छ, नत्र भनेदेखि चाहिँ फुल्ली आफ्नो घर धानिदिएको हुनाले गर्दाखेरि र मेरो छोराछोरीहरू सबै आफ्नो आफ्नो हुर्किसकेको अनि आफ्नो आफ्नो फिल्डहरूमा चाहिँ उहाँहरू कोही डक्टरी रिसर्चतिर छन्, कोही नर्सिङतिर छन्, कोही आइटीतिर छन्। त्यसले गर्दाखेरि यो मलाई एकदमै फ्यामिलीबाट सपोर्ट भएको हुनाले मेरो फ्यामिलीलाई पनि म एकदमै धन्यवाद दिँदै आज मेरो यो छोटो अथवा लामो अझ इन्टरभ्यू लिइदिनु भएकोमा तपाईँलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्ते।
धन्यवाद यहाँको जानकारी।